साथीहरू, चन्द्रे, मुना, मुकेश र आरती मिलेर नयाँ व्यापार सुरु गरेसँगै उनीहरूको यो व्यापारलाई चौपट बनाउने काम भने यति बेला दधिराम र मुनाकै आमा पार्वतीले भने गरिरहेकी छिन्। हो साथीहरू, यति बेला चन्द्रे, मुकेश, आरती र मुना मिलेर नयाँ व्यापार अर्थात् विभिन्न गाउँबाट अदुवा सङ्कलन गरेर त्यो अदुवालाई कालीमाटीसम्म पुर्याएर बेच्ने र थोरै धेरै नाफा कमाएर उनीहरू आफ्नो घर परिवार चलाउने प्लान भने यति बेला मुकेश, आरती, चन्द्रे र मुनाले भने गरेका थिए र त्यसै अनुसार उनीहरूले यो व्यापार पनि सुरु गरिसकेका छन्। उनीहरू यति बेला अदुवा उठाउनको लागि निकै नै व्यस्त छन्। विभिन्न गाउँहरूमा छरिएर उनीहरूले अदुवा भने सङ्कलन गरिरहेका छन्। तर उनीहरूको यो व्यापारलाई असफल बनाउनको लागि मुनाकी आमा र दधिराम भने यति बेला हात धोएर लागि परेका छन्। हो साथीहरू, एउटा प्लान असफल भयो भन्दैमा उनीहरू हार मानेर त्यसै भने बस्नेवाला छैनन्। कुनै न कुनै नयाँ तरिकाले चन्द्रेको घरबार बिगार्ने काम भने र चन्द्रेहरूले गरेको जुन काम हुन्छ त्यसलाई बिगार्ने काम भने मुनाको आमा र दधिरामले पटक पटक गरिरहेका छन्। साथीहरू, चन्द्रेको घरबार बिगार्न खोज्ने यी मुनाको आमा, दधिराम जस्ता व्यक्तिहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै अब कुरा गरौँ चन्द्रे, मुना, आरती र मुकेशले सञ्चालन गरेको यो व्यापार कहिलेसम्म चल्ला त? मलाई जहाँसम्म लाग्छ उनीहरूको यो व्यापार पनि त्यति लामो समयसम्म भने पक्कै पनि टिक्नेवाला भने छैन, किनकि मुनाको आमा र दधिराम मिलेर त्यो व्यापारलाई भने यति बेला चौपट बनाउन भने खोजिरहेका छन् र केही समय पछाडि मुकेश, चन्द्रे, आरती र मुनाले पनि हार मान्छन् र त्यो व्यापार त्यत्तिकै सेलाएर भने जानेवाला छ। साथीहरू, चन्द्रे, मुना, आरती र मुकेशले सञ्चालन गरेको यो व्यापार कुनै पनि हालतमा डुब्नु हुँदैन, निरन्तर रूपमा चलिरहनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे, मुना, आरती र मुकेश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। र चन्द्रेहरूले यो व्यापार गरेको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि चन्द्रेहरूले यो व्यापार गरेको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा सकस लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।